यो प्रेत विद्या हो, माताको हो विद्या। कोही कुनै प्रेत चाहिँ शरीरमा चढ्छ अनि प्रेतलाई खुसी पारेर आउने कुरा हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो हेराउन जान्छन्, जो सेवा लिन जान्छन् राम्रो तान्त्रिक कहाँ त्यहाँ उसले सेवा चाहिँ राम्रै पाउन सक्छ।
भएको ठाउँमा। हजुर,
त्यो तान्त्रिकलाई राम्रो हुँदैन।
कसरी यो चाहिँ?
यो त किन प्रेतलाई खुसी पारेर आएको हो, एक दिन प्रेतले दुःख दिन्छ उसलाई।
जस्तै मान मैले तपाईँकोमा हेराउन आएँ होइन, ए त्यो तान्त्रिकवाला विद्यामा त्यस्तो हुने भन्नुभयो।
म त प्रेत विद्या सिकेको छैन नि। हो, तर उच्च कोटिका तान्त्रिकहरू चाहिँ प्रेतबाट मात्रै प्रभावित हुँदैन, देवताबाटै प्रभावित हुन्छन् उच्च कोटिका।
ए अब यो यसमा अलिकति मलाई बुझाइदिनु त, यो प्रेत र अर्को तान्त्रिक यो कस्तो अलिकति।
प्रेत मरेका मान्छेहरू सबै फेरि जन्म लिन पाउँदैनन्, ती प्रेत रूपमा रहन्छन् केही उसको उनीहरूको कर्मद्वारा प्रेत योनि, त्यसलाई योनि भनेको छ, प्रेत योनिमा बसेका हुन्छन्। तिनीहरू मुक्तिको बाटो खोज्छन् र कुनै मान्छे व्यक्तिमा प्रवेश गर्छन्। म तिम्रो लागि केही काम गरिदिन्छु, मेरो लागि तिमीले काम गरिदेऊ,
ए भने हो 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 हो
पूजा गरिदेऊ, यी आदि कुरा। म तान्त्रिक त होइन, मैले बुझेको चाहिँ त्यो हो।
हो ए
अनि तिनीहरूले त्यो जुन व्यक्ति छ तान्त्रिक भनेको माताहरू भनौँ न,
हजुर।
माताहरूको लागि उनीहरूले सही कुरो बोल्न लगाउँछन्। कुनै कुनै जातक जो व्यक्ति आएको छ नि उसको बारेमा यो बताइदिए भनेर बोल्न लगाउँछन्, त्यही बोली आउँछ उसलाई, मातालाई।
ए
त्यस बापत केही पारिश्रमिक लिन्छन् उनीहरूले। त्यस बापत ती माताहरूले पूजा गर्छन्, पूजाको फल त्यो प्रेतले पाउँछ।
ए
यो छ अब अदृश्य छैन, यो सबै अदृश्य हो, भावनाले बुझ्नुपर्छ।
भनेपछि त ए ल ए भनेपछि चाहिँ मानव मलाई उदाहरणको लागि मलाई केही यो तान्त्रिक अथवा कसैले केही मलाई दुःख दियो, म तान्त्रिककोमा गएँ जहाँ चाहिँ नि हेरफुक गर्छ, जसले चाहिँ तान्त्रिक विद्या जानेको छ, उसँग गएपछि चाहिँ मलाई चाहिँ सन्चो हुन्छ, तर उसलाई गाह्रो हुन सक्छ, किनभने उसले चाहिँ मरिसकेको मान्छे उसको आत्माले उसलाई सताउन सक्छ भन्ने कुरा हो।
तपाईँलाई हुन्छ, उसलाई गाह्रो हुन्छ। हो।
ए
अब यो कार्यक्रममै सबै गोप्य कुरा चाहिँ बोलिहाल्नु नहोला, अन्य बेलामा यस विषयमा थप चर्चा गरौँ।
होइन, यो त्यस्तो धेरै के भन्छ अब जस्तै यो कुरा होइन, कति अब भएको कुरा पनि त हो नि त यो त।
यसो छ नि त, यो सजिलो छ नि, प्राप्त गर्न सजिलो छ। तपाईँ हप्ता 10 दिन 1 महिनाको साधनाबाट यी सब प्राप्ति हुन्छ।
यो कुन तान्त्रिकवाला कि अर्कोवाला?
तान्त्रिक माताहरू
ए हो र। अनि यो भने
विशिष्ट खालका तान्त्रिकहरू त तन्त्रविद्यामै पिएचडी गरेको पनि मैले फेल पारेँ। त्यहाँ पोखरामा एकजना रहेछन्, मैले युट्युबमा अन्तर्वार्ता सुनेको थिएँ, धेरै दुई तिनवटा अन्तर्वार्ता सुनेँ। ती पिएचडी गरेका तन्त्रविद्यामै, बोक्सी विद्यामा पिएचडी गरेका पनि भेटियो।
बोक्सी विधामा पिएचडी गरेको पनि भेटियो।
त्यो विधामा
अब यो फेरि यो बोक्सी के फेरि अर्को के बुवा फेरि यो
नेपाली नै हुन्। यो बोक्सी भनेको पनि तन्त्रै हो। हामीले हाम्रो आम समाजमा चाहिँ जुन रूपले परिभाषित गरिन्छ बोक्सी भन्ने कुरा, त्यो त्यस्तो होइन कि त्यो आम समाजले जो जो सोध्छ नि त्यस्तो हुँदै होइन।
तर फेरि अब जस्तै
बोक्सी भनेको त्यो तन्त्रै हो, तन्त्रै हो।
अब ल यही कुरा ट्याक्क ल यो कुरा आउँदाखेरि समयमा अब हामीले भन्छौँ बोक्सीले बोक्सीको बोक्सी विद्या हो यही कुरामा हामीले भन्छौँ बोक्सी हुँदै हुँदैन, कुनै मान्छेलाई ठाडो आरोप लाउनु मिल्दैन, तर फेरि अनि कसरी उसले प्राप्त गर्यो भन्ने कुरा क्या फेरि।
म पनि बोक्सी भन्ने हुँदै हुन्न भन्छु।
तर हामीले यो अदृश्य भएर नै हो कि कसो हो भन्ने कुरा क्या।
यसो छ, दुई प्रकारले त्यो ज्ञान प्राप्त हुन्छ।
हजुर हजुर हजुर।
एउटा जन्मसिद्ध ज्ञान प्राप्त हुन्छ, अर्को लिएर ज्ञान प्राप्त हुन्छ। अब लिएर जन्मसिद्ध प्राप्त भएकोलाई ऊ आफैलाई पनि थाहा हुन्न। मैले बोलेको कुराहरू ले कसैलाई पीडा हुनसक्छ भन्ने कुरा ऊ आफैलाई पनि थाहा हुन्न।
हजुर।
जन्मसिद्ध प्राप्त गर्यो, ग्रह गोचरबाटै प्राप्त हुन्छ। अनि जो सिकेर प्राप्त गरे, हाम्रो आम समाजमा चाहिँ भने जस्तो त्यस्तो तान्त्रिक त्यस्तो बोक्सी चाहिँ एउटै छैनन्, हुँदैनन्। जन्मसिद्ध प्राप्त गरे भने अलग अलग कुरा।
ल अब तपाईँले छैन भन्नु, फेरि त्यो जुन तपाईँले भन्नु बोक्सीको उ गरेर सर्टिफिकेट पाएको चाहिँ कसरी त फेरि बुवा?
तिनै बोक्सी भनिनेहरू पनि कतिपटक मसँग हेराउन आएका छन्। ती अपजस खाएका, दोष पाउन लेखेका, त्यस्तो ग्रहगोचर भएका त्यस्ता व्यक्तिहरू अरूले अरू दोष दिइरहेछन्।
त अब यही कुरामा मैले प्रश्न गरिहालेँ, ल हाम्रो समाजमा बोक्सी छ कि छैन त फेरि? ल
बुढी अनि एकल महिला, त्यस्तै त्यस्तैलाई त बोक्सी भन्छ नि त। गरिब
अनि ल तपाईँको हिसाबमा ल तपाईँले अब कुरा गरिराख्दाखेरि
जन्मसिद्ध एक दुई होला नि कतै जन्मसिद्ध, उनीहरूलाई थाहा छैन, उनीहरूलाई थाहा छैन, उनीहरूलाई थाहा छैन।
त्यही त केलाई बोक्सी मान्ने भन्ने कुरा के, केलाई बोक्सी मान्ने भन्ने त बुवा फेरि बोक्सी भनेको खास के हो, त्यसको अर्थ के हो भन्ने कुरा के?
उसले कहीँ हेऱ्यो भने कुदृष्टि, कतै कुदृष्टि पऱ्यो भने त्यहाँनिर विषालु चिज हुन्छ। अब हामी सयौँ हजारौँजनाले कुनै अशुभ कुरो चितायौँ भने त्यो अशुभ हुनसक्छ कि त्यस्तो अवस्थामा हामी पनि बोक्सी भयो अशुभ चितायौँ भने।
जस्तै मानव तपाईँको बारेमा मैले नराम्रो चिताएँ भने म बोक्सी भए जस्तो
तर ठुला ठुला व्यक्तिहरूलाई चाहिँ अशुभ चिताउँदैमा उसो अशुभ हुँदैन।
कसरी फेरि बुवा यो?
ठुला व्यक्तिहरू जो सामाजिक रूपले राष्ट्रिय रूपले ख्याति प्राप्त छन् तिनका शत्रु मित्र सबै हुन्छन्।
यो कसरी, किन यो ठुलो र सानोमा किन भिन्नता त फेरि कसरी छुट्यो त?
होइन, त्यो ओज हुन्छ, तेज हुन्छ नि, ओज तेज हुन्छ। ऊ बोलेपछि सबै मान्छेहरू सतर्क हुन्छन्, उनको त्यो क्षमता हुन्छ।
ए
अब एकैछिन भनौँ, अहिलेको सांसद महावीर पुनलाई लिनुहोस्, उनी बोल्न खासै जान्दैनन् तर सबैले उनको कुरा सुन्छन्
हो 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 हो।
है, सबै उनको कुरा सुन्छन्।
भनेपछि त्यहाँनिर
उनको बोलीमा तेज छ, उनको अशुभ चिताएर अशुभ हुँदैन।
त्यस्तो पनि हुँदो रहेछ। भनेपछि महावीरपुर सरको चाहिँ नि बोल्न
त्यसो कसैलाई अपजस खानु, दुःख पाउनु, श्रेयबाट बाहिरिनु पर्नु, त्यस्तो अवस्थामा उसको हेराइ, उसको बोली बोक्सी जस्तो हुन्छ।
खै यो कुरा चाहिँ अब कतिको होला होइन होला।
होइन, म तपाईँ एकैछिन म तपाईँलाई उदाहरण दिन्छु।
हजुर
तपाईँ बसको यात्रा कतै गरिरहनु भएको छ, सँगैको साथी असल विचारको मान्छे कोही रहेछ, चिनेको मान्छे होइन, असल विचारको मान्छे रहेछ भने तपाईँलाई त्यहाँ बसिरहँ जस्तो लाग्छ, उसँग बोलौँ बोलौँ लाग्छ।
हजुर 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 हजुर।
अब कुनियतको मान्छे छ भने तपाईँले त्यहाँबाट कतिखेर उठेर हिँड्नु पाए हुन्थ्यो, छिटो ओर्लिनु पाए हुन्थ्यो, उकुस मुकुस भन्छ।
नियत पनि भयो, हेर्ने दृष्टिको कुरा आयो, मनको कुरा, धेरै कुरा रहेछ।
हो, नियत नै बोक्सी हो, नियत अदृश्य हो, नियत नै बोक्सी हो।
ए भनेपछि एउटा मानव कसैप्रति हामीले गलत चिज गलत कुरा चितायौँ भने सायद हामी बोक्सी भन्न र त्यसलाई त्यो अर्थमा भन्न सकियो।
चितायो भने हो, त्यो अर्थमा त्यही हो
ए कसैको बारेमा राम्रो चिज नचिताउने मानिसलाई हामीले बोक्सी भनेर भन्न सक्यो।
बोक्सी। राम्रो राम्रो नचिताउने बोक्सी हो।
तर फेरि हामीले कसैलाई फेरि आरोप त लगाएको छैनौँ नि त। त्यो हामी जस्तै मानव तपाईँको बारेमा मैले नराम्रो चितायो भने म बोक्सी भने जस्तो भयो।
छैन, त्यो शब्द खराब भयो।
हजुर।
अहिले शब्द अर्थापकर्ष भयो, उपकर्ष शब्दले माथिल्लो रूप लिएर तलतिर लिएर गयो। जस्तो गुरु, अहिले गुरु शब्दले त्यसको महत्त्व चाहिँ घट्यो, अर्थापकर्ष भयो, ड्राइभरमा गयो।
हजुर। ओ हो हो हो, ठिक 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 ठिक। गुरु भनेर त खासमा त एउटा शिक्षक, एकदम उज्यालो दिने, ज्ञानको ज्योति फैलाउने, ज्ञान हटाउने भन्छ।
उज्यालो दिने, अन्धकार हटाउने हुन्छ।
तर त्यहाँबाट अहिले चाहिँ ड्राइभर गुरु नै हो, दर्शक नै हो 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 हो।
ड्राइभर पनि अब मार्गदर्शक दर्शकै हो, उसले सही लैदियो भने नि हाम्रो जीवन, हाम्रो काम पटिन्छ, समय पुगिन्छ। तर अर्थापकर्ष चाहिँ भएको, उपकर्ष भएर अपकर्ष भयो, घट्यो।
ए त्यस्तो फरक। ल ठिक छ। अब हामीले थोरै हामीले अब यो मान्छेको कुदृष्टि, मान्छेको मनको कुरा पनि गर्यो। अब थोरै हाम्रो दैनिक जसो मानिसहरूले विश्वास गर्ने, एकदमै मान्छेहरूले चाहिँ जान्न खोज्ने कुराहरूमा जाउँ अलि थोरै। अब जस्तै मानौँ तपाईँले हेरी विचार गर्नुहुन्छ, हेर्नुहुन्छ मान्छेको ग्रह दशा यताउता हेर्दाखेरि राशिफल पनि दैनिक रूपमा हुने राशिफलहरू पनि हेर्नुहुन्छ हुन तपाईँले?
पहिले पहिले मैले दमौलीतिर बस्दा रेडियोमा राशिफल दिन्थेँ। राशिफल भनेको त चन्द्रमाको आधारमा हेरिने कुरा हुन्।
ए हजुर।
यो अब त्यही राशि भएका पृथ्वीमा करिब करिब 8 अर्ब मान्छे छन्, राशि छ 12वटा। सबैलाई यही कुरो मिल्छ भन्ने चाहिँ एउटा चन्द्रमाको मात्रै आधारमा अलि मिल्दैन। यो राशिफल आंशिक मिल्छ, कसै कसैलाई मिल्छ भन्ने मात्रै बुझौँ।
ए
राशिफल चाहिँ हेरेर निराश हुनु पर्ने वा फुरुक्क हुनुपर्ने कुरा होइन।
ए ल ठिक छ, यो कुरा पनि अब भनेपछि राशिफल सबैले अब जस्तै मानव आजको दिन तपाईँको दुःख छ भनेर न्यास्रो भएर हिँड्नु पर्ने आवश्यकता पनि छैन भन्ने कुरा भयो।
त्यो बरु त्यस्तो सुन्दै नसुन्नु।
अनि किन त्यो नसुन्नु भन्यो भने त राशिफल भनेर त मान्छे सुन्छ नि झनै।
होइन, अब त्यसको पनि व्याख्या गर्ने व्यक्ति कुन स्तरको ज्योतिषी हो, कसले व्याख्या गरेको हो, अनि त्यही एउटै लेखेर चाहिँ स्टुडियोमा दिने अथवा प्रेसमा दिने, त्यही चाहिँ अब एक हप्ताको लेखेर दिएपछि वर्षैभरि त्यही भन्ने पनि छन् क्या यहाँ प्रेसहरू, त्यस्तो पनि भेटियो।
ए त्यस्तो पनि छन् भन्नाले आजको पनि त्यही, भोलिको पनि त्यही जस्तै,
होइन, आइतबारदेखि शनिबारसम्म लेखेर दियो, आइतबारको भनिदियो, सोमबार सोमबारको भनिदियो, त्यही चलिरहेछ।
अनि वर्षसम्म त्यही। त्यो त कहाँ हुने भयो त नि राम्रो।
छ, प्रेसमा आउँछ त्यस्तो।
ए भनेपछि त त्यो हिसाबले त हामीले नहेरे नि भयो, नसुने नि भयो भने जस्तै नि भयो।
त्यस्तो छ। पर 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 नहेर्दा नसुन्दा हुन्छ। बरु अलि स्तरीय खालका यो
मिडियाहरू अथवा प्रेसहरूले।
मिडियाहरू, स्तरीय खालका मिडियाहरू, ज्योतिषसँग सम्बन्धितै मिडियाहरू छन्, तिनीहरूले दिएको चाहिँ राम्रै हुन्छ, मिल्छ।
हजुर।
Jashn Asia, connection with the world.